सक्दैन सधैँ होइन र दाइलाई मरेको हेर्न त कसलाई रहर हुन्छ र।
दुःखद खबर लिएर आएको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, सके हजुरहरूले पनि सहयोग गरिदिनु होला, नसके पनि यो भिडियो चाहिँ नि सबै नेपाली माझमा पुर्याइदिनु होला सेयर गरेर। यति आग्रह गर्न चाहे। हेर्नु त कति पीडामा
बच्चाको मायाले आफ्नै बहिनीसँग मनका बेलौना पोख्दै रोइ मात्र रहन्छन्। उनको साथमा अहिले आफ्नो जीवन सङ्गिनी श्रीमती समेत छैनन्।
चाहे।
मेरो केटाकेटी हेर्दै म मर्छु भन्नुहुन्छ।
मैले पनि थोरै धेरै सहयोग गर्ने छु उहाँको लागि।
मैले हेर्न त सक्दैन सधैँ होइन र दाइलाई मरेको हेर्न त कसलाई रहर हुन्छ र। दाइले भन्नुहुन्छ मेरो केटाकेटी हेर्देस् अनि तेरो भाउजूले त छोडेर गई, अब म केटाकेटीको हत्या हेर्न सक्दैन मर्छु भन्नुहुन्छ।
हजुरहरू एकदम मनकारी हुनुहुन्छ, सके सहयोग गरिदिनु होला, नसके यो भिडियो चाहिँ सबै माझ पुर्याइदिनु होला सेयर गरेर।
सधैँ
मैले पनि थोरै धेरै सहयोग गर्ने छु जापानदेखि।
सधैँ यस्तरी हुन्छन् बिचरा।
आफूले मैले मिहिनेत गरेको पैसाले जति सक्छु त्यति नै मैले सहयोग गर्नेछु।
भनेको अब सानो बच्चा छन्, बुझ्दैनन् सबभन्दा होइन। अनि यस्तो अवस्थामा अब बुढीले पनि छोडेर गइदिए।
हजुरहरूले पनि जति सक्नुहुन्छ सहयोग गरिदिनु होला, नसके यो भिडियोलाई सेयर गरिदिनु होला भन्न चाहे।
हजुरले के सम्झिनुहुन्छ? म ठिक भएको भए यिनीहरूले राम्रो पढ्न पाउँथ्यो होला भन्ने लाग्छ होला मनमा है?
हजुर, अनि यिनीहरूले भन्छन् नि, जस्तो कापी छैन ड्याडी अनि स्कुल जान्न है भन्दाखेरि म राम्रो भए किन भन्थ्यो होला जस्तो लाग्छ
यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। यस्ता सानसाना नानीहरू पनि रहेछन् उहाँका। कति पीडा छ कि
भन्छ नि यिनीहरू। कहिले अरूले मासु ल्याउँछन् भन्छन्, मासु हाम्रो घरमा त नखाऊँ है ड्याडी भन्छन्।
कहिले कहिले त निन नपरोस्।
अब किन के यिनीहरू सानो बच्चाले बुझ्नु त के बुझेन, तर त्यही पनि बुझेको
हेर्नु त,
धेरै बुझ्दा रहेछन् बिचरा, तपाईँका कुरा सुनेर उनीहरू रोइरहेका छन्।
सबै माझ पुर्याइदिनु होला
किन रोको नानु भन त?
सबैभन्दा मेरो छोरा एकदमै सिधा छन्, बोल्दैनन्, चरबरट गर्दैनन्,
भनेर यो भिडियो भन्न चाहेँ।
के हो नाम, के हो तिम्रो भन त?
जति छैन
मनिका बस्याल।
मनिका बसेल हो। कति वर्ष भयो?
10।
10 वर्ष।
एकदम सानो मना छन् यिनीहरू सबैभन्दा।
अब त्यो बाबु कति वर्षको भयो?
बाबु 5 वर्षको भयो।
5 वर्षको। बाबुले त आमा खोजिरहन्छन् होला।
हजुर, रातभरि आमा खोज्छ, अब बोल्न सक्दैन बिचरा।
यही सबैजना हुनुहुन्छ।
मलाई सामेर मलाई अँगालो हाल्छ, सुत्छ, राति बिउतिन्छ।
हेर्नु,
अनि फेरि आमा खोज्छ होला सायद होइन, म अब त्यति सोध्छु आमा खोज्छ होला मम्मी भन्छ कतिखेर, मम्मी हुन्न अब साथमा, अनि फेरि मैला सम्झिन्छ, मैलासँग बस्यो होला त्यस्तो लाग्छ र अब बस्छ मसँग।
धेरै हजुरलाई पनि यस्ता नेपालमा कति हुनुहुन्छ क्या बिचरा, यस्तो दुःख पाउने गर्ने कति हेर्नु त।
भित्र बाहिर कसरी गर्नुहुन्छ तपाईँ टोइलेटहरू?
त्यही बैशाखी अनि यो छोरी, त्यो छोरीले लैजान्छ मलाई जतिखेर पनि बाहिर बाहिर।
हामी त के हामीलाई त के दुःख छ र, हामी त मिहिनेत गरेर खाने हो।
राति पनि तिमीले लग्नुपर्छ बाहिर?
भगवान्ले हात खुट्टा दिनुभएको छ, मिहिनेत गरेर त जाँगर नभए पनि हुन्छ, हात खुट्टै नभएपछि कसरी खाने
बाबालाई बाहिर जान मन लाग्यो भने तिमीले लग्छौ? नरो नानु नरो। के भन्न मन छ तिमीलाई भन त? तिमी धेरै रोयौ, आमाको याद आयो? आउँछ कि आउँदैन?
आउँछ।
र? दुःख पनि यही गरिबलाई नै आउँछ क्या।
आउँछ।
हेर्नु न, गाह्रो छ।
हजुर चाहिँ वीरबहादुरको को पर्नुहुन्छ?
जति
बहिनी।
बहिनी हुनुहुन्छ।
सक्दो सेयर गरिदिनु होला
अच्छा,
अहिले साना नानीहरू यस्तो अवस्था रहेछ हजुरको दाईको पनि,
भन्न चाहेँ। भिडियो अन्तिमसम्म हेर्नु होला। यस्तो गाह्रो छ क्या,
कसले हेरिरहेछ, के छ अवस्था अहिले घरको? यो देख्दै गर्दाखेरि कतिको दुःख लाग्छ हजुरलाई?
गाह्रो छ।
एकदम दुःख लाग्छ अब, किनभने चाहिँ अब यस्तो भएको त कसलाई राम्रो लाग्छ र। अब दाइ भाउजू सबै राम्रोसँग बस्या, केटाकेटी सबै सँगै रमाउँदै बसेको त्यही नै खुसी लाग्छ हामीलाई त होइन र। अब के गर्ने, अब भाउजूले छोडेर जानुभएको, दाइको यस्तो अवस्था छ। नानी बाबुले भन्छन् स्कुल अब जान्नमा अब ड्याडीको पढाउने क्षमता छैन फुपू भन्छन्।
त्यो पीडा कसैलाई पनि नपरोस्।
अब उनीहरूको भविष्य नै बिगार्नु भएन। तिनीहरूले सोध्छन् कि अब पढाइ गर्ने त जान्यो, पैसा छैन।
यो देख्दा रुन आँसु आइरहेको छ।
सबैले भन्छन् अरूको जस्तै बनेर यिनीहरूलाई पनि हिँड्न रहर छ होइन र।
जति सक्दो सेयर गरिदिनु है, अरू के नै भन्नु सकिन्छ र।
अरू बच्चाहरू जस्तो खुसी भएर हिँड्छन् त्यस्तै रहर छ।
हेर्नु, यो पीडामा भएको बेलामा हामीले जति सक्दो सके सहयोग गर्ने, नसके भिडियो सेयर गरिदिएर भए पनि सहयोग गरिदिनु होला भन्न चाहेँ।
अरूको सबै ड्याडीहरू स्कुल छोड्न जान्छन्, मम्मीहरू ल्याउन जान्छन्, मेरो ड्याडी यस्तो बिरामी हुनुहुन्छ भनेर यसरी भन्छन्। अब मम्मीले छोडेर जानुभयो भनेर त्यही तनाव, अब खुट्टाको त तनाव त्यस्तै छ, त्यहीमा पनि भाउजूको त्यही तनाव छ।
हजुरको एउटा सेयरले गर्दा उहाँहरूलाई चाहिँ नि आर्थिकमा केही मलम लाउन केही जो हुन सक्छ।
केटाकेटी सधैँ दिन रात रोइरहन्छन्। दाइले पनि भन्नुहुन्छ कि केटाकेटी हेर्देल, मेरो केटाकेटी हेर्देल म मर्छु भन्नुहुन्छ।
हामीले एउटा चाहिँ ट्याक्क सर्च गरेर सेयर गरिदिने त हो नि, सेयर गरिदिनैमा हाम्रो केही जाँदैन हेर्नु, त्यही भन्न चाहेँ।
मैले हेर्न त सक्दैन सधैँ होइन र। दाइलाई मरेको हेर्न त कसलाई रहर हुन्छ र। दाइले भन्नुहुन्छ मेरो केटाकेटी हेर्देस् अनि तेरो भाउजूले त छोडेर गई, अब म केटाकेटीको हत्या हेर्न सक्दैन मर्छु भन्नुहुन्छ।
दुःख परेको बेला त हो नि गर्ने सबैले, सुख परेको बेला गर्नु पर्दैन के अरे, होइन र? त्यही भएर सहयोग गरिदिनु होला भन्न चाहेँ।
उहाँको पनि घर रहेछ पहिले त बिचरा नि,
के गर्ने?
त्यो दुःख पनि गरिबलाई मात्रै आउँछ क्या, हेर्नु
हजुर,
उताको घर चाहिँ पारीमा।
त्यस्तै पहिराले मात्र एउटा फालिदिया भित्ताभरि गाडीपट्टिको भित्ताहरू गएको, तल्लो पनि गएको छ, उहाँ पनि बस्ने जस्तै छैन।
गाह्रो छ हेर्नु। गरिब भनेको हात नभने पैसा भए निन लाग्दैन, पैसा नभए चाहिँ नि अब खान हुँदैन, पनि हुँदैन, लाउन हुँदैन, पीडा छ।
के भन्नुहुन्थ्यो पहिले दाइले यसरी गएको हो?
दाइले त भन्नुहुन्थ्यो केटाकेटी राम्रोसँग पढाउँछु, आफ्नो पनि कमाइ ठिकै थियो उही बेला त राम्रै थियो।
म त धेरै सङ्कटमा लागेको यो
मैले दाङमा केही जमिन जग्गा किनेर छोराछोरी पढाउँछु, घर के व्यवसाय गर्छु, उहाँ भत्क्यो भने ठिकै छ, मेरो हात खुट्टा छ, म कमाएर मेरो छोराछोरी सजिलो ठाउँमा राख्छु भन्नुहुन्थ्यो पहिला।
यसलाई चाहिँ म देख्न सक्दिनँ। र म चाहिँ एकपल्ट गरेर आएको भएर उहाँ बसेको जग्गा देख्दा पनि
अब दाइको स्थिति यस्तो छ अनि कसरी दाइको पनि मन उगो छैन र।
मेरो र उहाँ दाइको
अब भाउजूले त यो अपाङ्गसँग बस्दैन म, यसले मलाई पाल्दैन, बोकेर रहन सक्दैन भनेर जानुभएको।
आज सके हजुरहरूले पनि सहयोग गरिदिनु होला।
दाइले पनि मलाई भन्नुहुन्छ केटाकेटी हेर्दै म मर्छु भन्नुहुन्छ।
नसके पनि यो भिडियो सबैको माझ पुर्याइदिनु होला।
अब
जति पीडा नहोला,
कतिखेर केही गरे कि भन्ने मलाई पिर मात्र लाग्छ, सुत भने निद लाग्दैन।
भिडियो अन्तिमसम्म हेर्नु, मन भए चाहिँ भिडियो अन्तिमसम्म हेर्नु है।
यिनी केटाकेटी हेर्दैस्, म यो हत्तै हेर्न सक्दैन।
सबैले सहयोग गर्ने
दाइलाई अब यो मेरो खुट्टा काटिदिन्छ कि भन्ने दाइलाई त्यो पिर उसै छ। 14-15 लाखको ऋणको पिर त्यस्तै छ, ऋण धेरै छ।
ऋण पनि धेरै छ,
मलाई सबै पैसा मैले 4-5 लाख रुपियाँ मैले चाहिँ काटिदिया हो।
सहयोग गरिदिनु होला। नसके माझ पुर्याइदिनु होला।
अनि मलाई पनि कहिले दिन्छस् ब्याज भन्छन्, कहिले कहिले चुक्ता गर्छस्, तेरो दाइले त कमा सक्ने भएन, अब तैँले त तिर्लेस् भन्छन्।
अहिले पैसाले
मेरो पनि छैन त्यस्तै, मेरो पनि बालबच्चा धेरै छ।
नानीहरूले के भन्छन्? बिचरा रोइ मात्रै रहने रहेछन् तपाईँ आउँदाखेरि।
यिनीहरूले भन्छ सधैँ रुन्छन्। म अब टाढा छ, अलिकति टाढा छ, म पनि सधैँ आउनु सक्दैन। अब त्यही त हो, साँझ बिहान आफूले पनि घर केटाकेटी हेर्नुपर्छ। अरूभन्दा नि ड्याडीले पढाउनु सक्नुहुन्न, हामी पढ्न सक्ने भएनौँ, फुपू पढ्ने हो न अब हामी पढ्न नपाउने भयौँ भन्छ केटाहरू। त्यहीको भए त रोइरहन्छ। ड्याडी सन्चो भयो भने त बरु हामी पढौँला, अब स्कुलै जान्न भन्छ।
कति दिन भयो हजुरको भाउजू बच्चा बच्ची श्रीमान
आज 11 दिन, 29 तारिकको जानुभयो, आज 11 दिन भयो होला।
सल्लाहले जानुभयो कि?
होइन, दाइ र मम्मी ड्रेसिङ गर्न जानुभएको थियो, केटाहरू स्कुल गएको थियो, आउँदा भाउजू हुनुहुन्थेन, आफ्नो कपडा लत्ता लगेर जानुभएको छ।
यो सबै दुःख देख्न नसकेर म पनि कमाउँछु केही गर्छु भनेर पो जानुभएको छ कि के हो?
होइन, दाइलाई धम्की दिइरहनुहुन्छ बेला बेलामा फोन गरेर, तँलाई मार्ने मान्छे पठाएको छु, तेरो एउटा खुट्टो भाँच्या अर्को खुट्टो भाँच्ने मान्छे पठाउँछु भन्नुहुन्छ। त्यहाँ सल्लाहसित होइन।
कति हुनुहुन्छ के
अझै पनि अब 12-13 लाख रुपियाँ चाहिन्छ, अब त्यो पैसा छैन। दाइ उपचार कसरी गरौँ, त्यो ऋण कसरी तिरौँ, यिनी बच्चाहरूलाई कसरी पढाऊँ, यिनीहरूलाई कसरी पालौँ, त्यही तनाव मलाई छ।
मेरो
सबै अब सबै भार बनाऊँ कि मानौँ कि मेरो थाप्लामा छ। अब दाइलाई कसरी उपचार गरौँ, दाइ यिनी बच्चाहरूलाई कसरी पढाऊँ, यिनी बच्चाहरूलाई कसरी पेट भरिदिउँ, त्यो मलाई छ सर।
यो गरिबलाई नै
के नि सबै यही हो, यही हो।
सुत्ने ठाउँ यही हो, भित्र केही पनि रहेनछ होइन?
पराल ओछ्याउने, हिजो म्याट ल्याइदिनु भएको थियो, म्याटमा अनि चट्ट ओछ्याएर अनि बस्ने। अब उता पनि त्यस्तै भएर यता आएँ, अब यता पनि यस्तै भयो। अब के गर्ने, कहाँ जाने बस्नको लागि? उहाँ घर छैन, जाऊँ भने घरै छैन, उहाँ भत्किया छ। यहाँ बसौँ भने नि अब भाडाको घर त भइगयो होइन र। अब सबै ऋण व्यापारले गर्दा बस्न पनि दिन्न। दाइले त भन्नुहुन्छ कि मेरो केटाकेटी हेर्देल म मर्छु भन्नुहुन्छ। जतिखेर पनि त्यो मलाई लाग्छ कि मलाई यहाँबाट फोन गयो भने बा केही गरे कि केही गरे कि भन्ने मलाई तर्सो मात्रै हुन्छ। चिस्यौँ चिस्यौँ मन मात्रै गर्छ, बा मैले केही देख्नु पर्ने हो कि हत्या अझै भनेर मलाई एकदम मन पिरुलिरहन्छ। म घर बस्यो भने नि मेरो मन यहीँ हुन्छ कि केही गरेँ कि अब मन सोचौँ कि अब केही नराम्रो गऱ्यो भने त गरेकै बुद्धि होइन दाइले।
हुन्छ, अब पिर नलिनुहोला, सम्हालिनुहोला। तपाईँ नै कमजोर गराउनु भयो भने झन् बच्चा बच्ची रुन्छन् बिचरा, उहाँ बिरामी पनि यस्तो अवस्थामा हुनुहुन्छ।
होइन यस्तो कि अब म सक्दै सक्दैन कि अब मन सम्हाल्छु त भन्छु नि, तर दाइले भन्नुहुन्छ कि बेला बेला मर्छु, तेरो बाबुले छोरी जो जीवन साथी भनेर सँगै मरौँला सँगै बाँचौँला भनेर ल्याएको श्रीमतीले त छोरी
हामी सके
परेको
भनेपछि म अब कसको लागि के गर्ने? यिनी केटाकेटीलाई बा हेरेस् म मर्छु, म सक्दैन, अब मेरो खुट्टा काट्नै पर्छ होला यस्तो भयो भने चाहिँ अब मैले काम गर्न सक्दैन, के गरी मैले बालबच्चा पाल्ने, म हत्या हेर्न सक्दैन भन्नुहुन्छ।
होइन र।
हुन्छ, पिर नलिनुहोला। हामी यहाँबाटै भन्छौँ, उहाँहरूका आँखामा आँसु बगिरहेका छन्। बिचरा बहिनीलाई फोन गरेर म मर्छु, मेरो बालबच्चा हेर्दैछ है भनेर भन्नुहुँदो रहेछ। आज त्यो कुरा, त्यो शब्दले यहाँबाट फोन जान बित्तिकै बहिनीलाई शङ्का हुन्छ, ओहो केही भयो कि भनेर। अहिले दाईको घरमा दाईका बालबच्चाहरूलाई सम्हालिदिन आउनु भएको छ। यो सबैले केही सकेको गर्नुहोला, सबैले आफ्नो तर्फबाट केही पहल गर्नुहोला। ठुलो सपना देखेर रुकुमबाट दाङ झर्नु भएको रहेछ। घरबास नै बगाइसके पछाडि बाढीले अब त्यहाँ बस्ने स्थिति रहेन, उहाँ विचलित हुनुभयो।
आज हजुरहरू माझ र सानो सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
त्यसपछि छोराछोरीहरूको भविष्यको लागि उहाँले आफ्नो श्रीमतीसहित यो घरमा आएर भाडामा बसाल्नुभयो।
उहाँ दाइलाई हेर्नु त कति पीडामा हुनुहुन्छ बिचरा। भारतमा काम गर्दा गर्दै एउटा खुट्टा गुमाउनु परेछ उहाँ चाहिँ।
धन कमाउनको लागि इन्डिया जानुभयो, तर ड्युटी जाने क्रममा जसरी उहाँलाई ट्रकले ठक्कर दियो र अहिले उहाँको दाहिने खुट्टा पुरै पिसिएको छ, हेर्न लायक पनि छैन, उहाँ न त हिँड्न सक्नुहुन्छ, बैशाखीको सहाराले भित्र बाहिर गर्दै हुनुहुन्छ।
ती तिनवटा कि चार चारवटा छोरछोरी रहेछन्। मैले पनि जति सक्दो सहयोग गर्नेछु, हजुरहरूले पनि सक्नुहुन्छ भने सहयोग गरिदिनु होला। यदि सक्नुहुन्न भने सेयर गरेर सबै नेपाली माझमा पुर्याइदिनु होला। नेपालीहरूको मुटु चाहिँ मनकारी हुनुहुन्छ, सबैजनाले सहयोग गर्नुहुन्छ भन्ने आशा लिएको छु।
भर्खरका यी बच्चाहरू पढ्न चाहन्छन्, खाने लाउने अब यस्तै किसिमको समस्यामा छ। त्यसैले यो परिवारलाई सकेको सहयोग गर्नुहोला।
कृपया यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर चाहिँ
हामीले स्क्रिनमा तपाईँलाई सहयोग गर्नको लागि डिटेलहरू पनि दिनेछौँ।
सेयर पनि।